सम्मान र शुभकामना बधाई कार्यक्रमको लागि म आयोजक कमिटीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। वास्तवमै भन्दाखेरि यो सम्पूर्ण बधाई र शुभकामनाको भागीदार यहाँहरू सम्पूर्ण कमरेडहरू हुनुहुन्छ भन्ने कुरो पनि म राख्न चाहन्छु। यहाँहरू सबैलाई बधाई एवं शुभकामना अनि यो कार्यकाल सफलताको लागि यहाँहरूको सम्पूर्णको सहयोग सल्लाह अनुसार अगाडि बढ्ने कुरा पनि वचनबद्धता राख्न चाहन्छु। वन तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको राज्यमन्त्रीको यस पद ग्रहण गरिरहेको अवस्थामा यसले गर्ने कामहरूको सन्दर्भको बारेमा धेरै बताइरहनु पर्दैन भन्ने लाग्छ। किन भन्दाखेरि मानव समुदाय र वातावरण कति नजिकसँग बसेर हामीले आफ्नो सुख सुविधा प्राप्त गर्ने भन्ने कुरामा आधारित रहन्छ। जब वातावरणलाई बिगारेर मानव समुदाय बाँच्न सक्छ भन्ने कुरा हामी मान्न सक्दैनौँ, त्यो क्षणिक हुन सक्छ। त्यस कारणले गर्दा वातावरणलाई बिगार्ने कामहरू हामीले गर्न थाल्यौँ। पृथ्वीलाई बिगार्ने विभिन्न ढङ्गबाट मनपरी ढङ्गबाट चाहिँ बिगार्ने र मानव सुविधाको लागि उपयोग गर्न थाल्ने त्यो थोरै क्षणिक समयको लागि मात्रै सुविधा उपभोग गर्न सकिने अवस्था हुन्छ। एउटा पुस्ताले दुईटा पुस्ताले त्यो होला। जस्तो अहिले हामीले मेलेन्चीमा देखेका छौँ, मेलेन्चीको त्यो ठाउँमा जसरी बाढी आएर त्यहाँको सम्पूर्ण संरचना मानव बस्ती जसरी खत्तम भएको छ, त्यो संरचना निर्माण गर्नुभन्दा अगाडि त्यहाँको जनसमुदायले, त्यहाँको नागरिकले यो अवस्था आउन सक्छ, यो ठाउँमा चाहिँ यो भू संरचना हामी मानव बस्तीको लागि त्यति उपयुक्त छैन, त्यस कारणले हामीले त्यो संरचनामा बनाएपछि भोलिको सन्ततिले लामो समयसम्म त्यो ठाउँमा बस्न सकिँदैन भन्ने कुरो यदि कसैले मनन गरेर त्यो लागू गरेको भए, त्यहाँ घर बनाउन उपयुक्त छैन भनेर कसैले सुझावको आधारमा अगाडि बढेको भए आज त्यो खालको नोक्सान बेहोर्नु पर्ने अवस्था थिएन। तर हाम्रो यो उपत्यकाको अहिलेको संरचना, अहिले जस्तो मध्यपुरको संरचना, भक्तपुरको संरचना जसरी निर्माण भएको छ, त्यहाँ यति धेरै घरहरू बस्ती बसिराखेको अवस्था छ। तर त्यहाँको अवस्था, त्यहाँको भू बनोट, त्यहाँको वातावरण सबै अवस्थाहरू हेर्ने हो भनेदेखि कति सोचेर त्यस्तो भू संरचना, भौगोलिक अवस्था हेरेर चाहिँ त्यो बस्ती बसालेका थिए होला पूर्वजहरूले। त्यही कारणले आजसम्म हामीले पुस्तौँ पुस्तासम्म यो ठाउँमा चाहिँ आवासको संरचना गर्ने पहिचानका, संस्कृतिका, समुदायका अहिले मेयर साहेबले धेरै कुरा बताइसक्नु भएको छ। वास्तवमा यो हिजो भूकम्पको अवस्थामा कुनै कतै ढङ्गले चाहिँ संरचनाहरू बिग्रेको कुराहरूलाई पनि अहिले बनाएर अगाडि बढाउने काम त भएको छ। र यो ठाउँमा त्यसरी गर्दै जाँदाखेरि यो त तुरन्तै भड्किन्छ भन्ने कुरोहरू जसरी मेलेन्चीमा जस्तो चाहिँ त्यस्तो अवस्थाहरू छैन भन्ने कुरो यही इक्जाम्पल हामीले उदाहरणको रूपमा हामीले लिन सक्छौँ। यस्तै उदाहरणबाट नै हामीले धेरै कुराहरू सिक्ने हो। यही सिकेका कुराहरूलाई हामीले पार्टीभित्र यी कुराहरूलाई छलफल गरेर हामीले आगामी दिनहरूमा त्यस्तो भूसम जस्तै हामी कुनै प्रशासनिक इकाइमा सचिवको काम गरिराखेको होला, कुनै सेवाको काम गरिराखेको होला, कुनै चाहिँ जनप्रतिनिधिको रूपमा काम गरिराखेको होला, त्यस्तो अवस्थाहरूमा ती बौद्धिक विचार जसरी हामीले चाहिँ अनुभवका आधारमा, देखेको आधारमा सिकेका कुराहरूलाई त्यो ठाउँमा लागू गर्ने वातावरणको विषयमा हामी पार्टीभित्रका क्याडर्सहरू सचेत हुने र नागरिकलाई पनि सचेत बनाउने वातावरण हुन सक्यो भने वास्तवमै यो वातावरण र मानव बीचको समुदाय लामो समयसम्म पृथ्वीलाई बचाएर अगाडि बढाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो वन वातावरण र त्यसको साथसाथै यसमा चाहिँ उद्योग पर्यटन मात्रै होइन, संस्कृति सम्पदा र पहिचानका विषयवस्तुहरू पनि अहिले जोडिएको छ। यो मन्त्रालय अन्तर्गत यति धेरै विषयवस्तुहरू रहेको छ कि यो विषयभित्र चाहिँ प्रदेश बागमती प्रदेशले धेरै छैन। र अहिले सङ्घीयता कार्यान्वयन भइसके पछाडिको तीन तहको जुन संरचना हो हाम्रो, स्थानीय तह र प्रदेश तह, त्यस्तै गरी सङ्घीयताको यो तह, तीन तहको जुन संरचना हो, त्यो संरचना अन्तर्गत रहँदाका स्थानीय निकायमा जसरी नेतृत्व गरिरहनुभएका हाम्रो कमरेड मदन सुन्दर श्रेष्ठजीले आफूले गरेको कामको बारेमा यो ठाउँको संरचनालाई अझै सुरक्षित र पहिचानयुक्त बनाइराख्नको लागि जसरी यो सङ्घीयताको अवस्थामा आउँदाको अवस्थामा कार्यान्वयन भएको कुराहरू यहाँ जुन हामीले सुनिसकेका छौँ, वास्तवमा यो यति धेरै महत्त्वपूर्ण छ कि यो एउटा उदाहरणको रूपमा एउटा सङ्घीयता कार्यान्वयनको पहिलो नम्बर नगर स्थानीय तह बनेको जुन खुसियाली, यो गर्वको कुरा हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले लिएको बाटो पनि यही हो। त्यस कारणले गर्दा कतिपय कुराहरू कसैले व्यक्तिलाई, आफूलाई व्यक्तिलाई मात्रै टार्गेट बनाएर त्यो पछि पछि बिताउने कामहरू भइरहेको कुराहरू पनि देखिएको छ। जस्तो पार्टी विभाजनका जुन अवस्थाहरू हामीले देखेका छौँ, यो कुनै हालतमा पनि यो राम्रो थिएन भन्ने कुरा सबैले महसुस गर्दा गर्दै पनि अध्यादेश ल्याएर पार्टी विभाजन गर्ने जुन कामहरू भएको छ, यसले राजनीतिक अस्थिरता निम्त्याउने कामहरू भएको पनि सबैले महसुस गरेका छन्। वास्तवमा साम्राज्यवादीहरू के चाहँदैन भन्दाखेरि कम्युनिस्ट पार्टीहरू पल्लाएको, कम्युनिस्टहरू समृद्धि भएको, उनीहरूको विकास भएको चाहँदै चाहँदैन। विश्वमा दुईटा मात्रै विचारधाराले काम गरिराखेको हुन्छ, एउटा साम्राज्यवादीहरू जसले अरूलाई दबाएर आफू ठुलो हुने, शोषण गर्ने त्यस्तो खालको परिपाटीले हुर्किरहेको हुन्छ, उनीहरूको आफ्नै किसिमको रणनीति बनिरहेको हुन्छ र उनीहरूले जहिले पनि कम्युनिस्टहरूलाई विभाजित गर्ने, कम्युनिस्टहरूलाई टुक्रा टुक्रा बनाउने र यो टुक्रा टुक्रा गरिसके पछाडि हाम्रा उद्देश्यहरू पुरा गर्न नदिने खालका जुन वातावरण बन्छ, त्यो कारणले गर्दा साम्राज्यवादीहरू पलाउन थाल्छ, उनीहरूको धन बढ्छ र कम्युनिस्टहरू, सर्वहारा वर्गहरू, श्रमजीवीहरू यी सबै पछाडि पर्छन्, उनीहरूका सवालहरू सबै पछाडि पर्छन्, उनीहरूका उद्देश्यहरू, उनीहरूका जनजीवनका कुराहरू सबै पछाडि पर्छन्। त्यस कारणले गर्दा हामीले गम्भीरतापूर्वक यो सङ्घीयता कार्यान्वयनका सवालहरूमा पनि, हुन त यो कार्यान्वयन एउटा सङ्घीयता कार्यान्वयन यति राम्रोसँग गर्ला भनेर सोचेर नेपालमा सङ्घीयता लागू गर्न खोजिएको थिएन भन्ने मेरो बुझाइरहेको छ। र वास्तवमा नेपालमा सङ्घीयताको कार्यान्वयन हामीले आफ्नो ठाउँमा आत्मनिर्भर ढङ्गबाट स्थानीय रूपमा जे जस्तो साधन र स्रोतहरू छ, त्यो साधन र स्रोतहरूलाई चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि बढाएर आफ्नो ठाउँहरूलाई व्यवस्थापन गर्ने, आफ्ना संस्कृति सम्पदाहरूलाई बचाएर राख्ने र त्यस्तै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नको लागि गर्नुपर्ने कामहरूको बारेमा अगाडि बढाउने। जस्तो अहिले पर्यटनको कुरा गर्दैछु, पर्यटन नेपालको लागि पर्यटन व्यवसाय यति महत्त्वपूर्ण विषय छ। कृषिमा पर्यटन व्यवसाय गर्न सकिन्छ। त्यस्तै गरिकन हाम्रो हिमालहरूको अवस्थाहरू यहाँले हेर्नु, पानीको झरनाहरूको यो प्राकृतिक स्रोतहरूको मात्रै व्यवस्थापन गर्न सक्यौँ भने पनि पर्यटकहरूको लागि पर्यटन व्यवसायले प्रवर्धन गर्ने कामहरूमा हामी ज्यादै अगाडि बढाउन सक्छौँ, जसले गर्दाखेरि यसमा आन्तरिक पनि गर्न सक्छौँ, बाह्य पर्यटनलाई पनि हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सक्छौँ। र वास्तवमा यो उद्योग, वन, पर्यटन, वातावरण सँगसँगै हाम्रा संस्कृति सम्पदा पनि यसैभित्र परेको हुनाले यसमा गर्नुपर्ने कामहरूको बारेमा यहाँहरूलाई मैले बताउनु पर्दैन होला। कतिपय हामीले विधेयकहरू त्यस विषयमा विधेयकहरू निर्माण गर्नुपर्ने हुन्छ, ती कुराहरूको बारेमा पनि अब कतिपय सुझावहरूको आवश्यकता हुन्छ, त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। र कतिपय अब हामीले गर्ने उद्देश्यहरू हामीसँग घोषणापत्रहरू छ, तर घोषणापत्रमा कतिपय कुराहरू नपुग्न सक्छ र हामी समाजवाद उन्मुख बाटोमा अगाडि बढ्ने भनेका छौँ र वास्तवमा अहिले तुरुन्तै समाजवाद प्राप्त हुँदैन भन्ने कुरो सबैले महसुस गरेकै छ। र त्यस कारणले गर्दाखेरि हामीले बहुदलीय जनवादको आधारमा जनताको हक चुनावमा गएर प्रतिस्पर्धाका आधारमा हामी यहाँ प्राप्त गरेका जनप्रतिनिधि अथवा हाम्रो हक अधिकार जो हो त्यसलाई सक्दो रूपमा उपयोग गर्दै सशक्त बनाउँदै हामीले समाजवादको बाटोमा अगाडि बढ्ने उद्देश्य बोकेको हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी आज भक्तपुर जिल्लाको यो जुन चाहिँ खेलकुद महासङ्घ जनसङ्गठनको रूपमा चाहिँ अहिले सम्मान कार्यक्रममा जुन सम्मान गर्नुभएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा काम गर्दाको पार्टीमा हामीले जनताको लागि, सङ्गठनको लागि हामीले स्वच्छ रूपमा काम गर्दै अगाडि बढ्दाखेरि पार्टीले कुनै समयमा मूल्याङ्कन गर्छन् र जिम्मेवारी दिन्छन् भन्ने कुरोहरूको बारेमा पनि विश्वस्त थिएँ। त्यस कारणले गर्दाखेरि यहाँ मैले धेरै कुराहरू बताउनु परेन। मैले 16 वर्षको उमेर हुँदाखेरि स्वतन्त्र विद्यार्थी युनियन भक्तपुर क्याम्पसमा सदस्यमा उम्मेदवारी दिएको थिएँ। 11 भोटले जित्न पाएन र त्यसपछि फेरि 39 49को स्थानीय निकायमा पार्टीले जिम्मेवारी दिनुभयो र चुनावमा जानुको लागि यो सामग्री लिएर अगाडि बढ्ने भन्नुभयो, त्यही अनुसार अगाडि बढ्यो। त्यसपछि फेरि 54मा कुरा गर्नुभयो, मैले त्यसपछि रोकेँ र 56मा फेरि नारायणमान बिजुक्छे नेपाल मजदुर किसान पार्टीका अध्यक्ष उहाँको प्रतिद्वन्द्वी भएर अगाडि बढ्नुपर्ने जिम्मेवारी दिनुभयो। अनि त्यही अनुसार चुनावी मैदानमा गएँ। त्यहाँ कतिपय साथीहरूले केही गल्तीहरू गर्नुभएको छ, न त करिब करिब हामी जित्ने पोजिसनमा थियौँ र त्यतिखेरको समय परिस्थिति अहिले हामी कुनै बेला छलफल गरौँला, अहिले फेरि पनि त्यस्तो समय आउँछ। त्यो ठाउँहरूमा अब साथीहरू कमरेडहरूलाई दिने जिम्मेवारीहरूमा अब त्यस्ता कमजोरीहरू नहुनको लागि हामीले गर्नुपर्ने कतिपय कुराहरू हुन्छन्, त्यो हामी आन्तरिक तयारी गरेर अगाडि बढ्ने पर्ने कुराहरू छ। तर हुन त हामी महिलासँग सुझाव लिने कुराहरूमा अलिकति यहाँहरूले बुझिहाल्नुहुन्छ, त्यस कारणले हामीसँग विचारै छैन भन्ने जस्तो पनि ठान्नुहुन्छ। त्यति समय त्यस्तो पनि भोगेर आउनु पर्यो। र वास्तवमा अहिले पार्टीले त्यो संविधानले र महिला र पुरुष अथवा मानवताको हिसाबले, मानव अधिकार प्राप्तिका हिसाबले, यी सबै हिसाबले यो जिम्मेवारी दिँदै गइसके पछाडि जिम्मेवारीको एउटा अनुभव बटुल्ने ठाउँ पनि पाउँदो रहेछ र आफूले आफूसँग भएको क्षमतालाई पनि प्रयोग गरेर अगाडि बढ्न पाउने अवस्था रहेछ भन्ने मैले अनुभव गरेको छु। यो तिनीहरूकै पेरिफेरी र अहिले बागमती प्रदेशको सदस्यको हिसाबले त्यो अनुभव मैले बटुलेको छु र ती अनुभवहरू पार्टीभित्र हामी बस्ने बेलामा एक आपसमा अन्तर्क्रियात्मक ढङ्गले त्यो कुराहरूलाई यहाँहरूसँग म सेयर गर्नेछु र हामीले त्यसलाई अझ सशक्त ढङ्गबाट अगाडि बढाउने काममा सहयोग गर्नेछु। र म यो कार्यक्रमको जो आयोजना गर्नुभएको छ उहाँहरूलाई फेरि पनि धन्यवाद र म सम्पूर्ण कमरेडहरूलाई, पार्टीको सम्पूर्ण समर्थक शुभचिन्तक सबैलाई, म जिल्लावासी सम्पूर्णलाई म आफ्नो तर्फबाट शुभकामना र बधाई भन्न चाहन्छु। म आफ्नो भनाइ यही टुङ्ग्याउँछु।